आदरणीय दर्शकवृन्द नमस्कार। म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी मुलुकको पछिल्लो समयको राजनीतिक घटनाक्रमका विषयमा विवेचना गर्छौँ। अहिले पछिल्लो विकसित घटनाक्रमको विषयमा विवेचना गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता इन्जिनियर रञ्जित कर्ण एवं राष्ट्रिय सभाका सांसद हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अब तपाईँ अहिले तत्कालकै राजनीति यदि हेर्ने हो भने विद्यार्थी सङ्गठनबाट आउनुभएको नेपाली काङ्ग्रेसको नेता, पूर्व विद्यार्थी नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, अहिले यो विद्यार्थीहरूमाथि किन यो सरकारले अलिकति गिद्धे दृष्टि लगाइरहेको छ, कारण के हो?
हुन त सरकार आएको अहिले ठुलो जनमतसहित आएको सरकार पनि हो लाग्छ। अहिलेको सरकारलाई जनताले ठुलो विश्वास पनि गरेको छ, आशा मात्र होइन। र यो सरकारले धेरै कामहरू गर्नुपर्नेछ, सुशासन होस्, आर्थिक समृद्धि होस्, लगायतका कामहरू चाहिँ म शुभकामना दिन चाहन्छु। अहिले एक महिनाको जुन उहाँले काम गर्नुभयो राम्रै देखिन्छ, सुरुवात राम्रो देखिन्छ र एक महिनाभित्रै सम्पूर्ण कुराको हामीले चाहिँ समीक्षा गर्न मिल्दैन, समय छ तर राम्रो छ। के कमजोरीहरू छ र कमजोरी कहाँ छ, जहाँ लोकतन्त्रको फन्डामेन्टल मूल्य मान्यतामा चुकेको देखिन्छ सरकारले चाहिँ।
जस्तो
अब कता कता अल्झनु खोजेको देखिन्छ त्यो कुराहरू चाहिँ, किनभने समस्या धेरै छ देशमा, हेर्नुहोस्, काम धेरै गर्नु छ। र अब तपाईँले सोच्नुभयो विद्यार्थीको सन्दर्भमा एउटा कोही कुरा यथार्थ कुरा के हो भने हामी पनि जुन विद्यार्थी सङ्गठनसँग आबद्ध साथीहरू हुनुहुन्छ, सङ्गठनको साथीहरू हुनुहुन्छ, यो बिचमा जुन जुन हिसाबले विद्यार्थी आन्दोलन अगाडि लिएर जानुपर्ने हो त्यहाँ विद्यार्थी नेताहरू चुकेका हुन् यो 10 वर्ष चाहिँ, विशेष गरी त्यो चाहिँ। किनभने यो फेरि नेपालको विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलन अरू देशभन्दा फरक छ, पृथक पनि छ। हामीले नेपालकै लोकतन्त्रको इतिहास हेर्ने हो भने नेपालको विद्यार्थी आन्दोलनले नेपालको लोकतन्त्रलाई स्थापित गर्न ठुलो र महत्त्वपूर्ण योगदान पनि दिएको छ। त्यसमा विद्यार्थीहरू, हाम्रो पूर्वज विद्यार्थी अग्रज नेताहरूले र विद्यार्थीहरू त्यो बेला अब अहिले सिनियर भइसक्यो होला, उहाँले कति शहीद पनि हुनुभयो, रगत बगाउनु भयो, पसिना बगाउनु भयो। र सँगसँगै नेपालको विद्यार्थी आन्दोलन जहिले पनि आफ्नो पार्टीसँग आबद्ध सङ्घ संस्था छ भने त्यसको पनि प्रतिपक्षको भूमिका खेलेको र सरकारको विरुद्धमा पनि प्रतिपक्षको एउटा चाहिँ भूमिका भयो। तर त्यसमा चाहिँ विद्यार्थी आन्दोलन चुकेको देखिन्छ। त्यहाँ चाहिँ यो बिचमा चाहिँ प्रतिपक्षको भूमिका जुन गर्नुपर्ने हो त्यो चुकेको देखिन्छ। र
जस्तो नेपालको सन्दर्भमा लोकतन्त्र गणतन्त्र ल्याउने सवालसम्म विद्यार्थीहरू एक हिसाबले भन्ने दलभन्दा अग्र मोर्चामा आएर विद्यार्थीले आफ्नो प्रस्तुति गरे, होइन, राजनीति देखाए, प्रतिबद्धता जाहेर गरे, स्वतन्त्रताको लागि अगुवाई गरे। तर लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि विद्यार्थीहरू पनि त कोही राजनीतितिर लागे होला, कोही पठन पाठनमा लागे होला, व्यापार व्यवसायतिर लागे होला। हिजोको भन्दा आज अलिक फरक मोडमा जानुपर्ने भएर पनि के बिचमा शिथिलता भएको थियो कि?
अनि दुईवटा कुरा हो। जस्तो के हुन्छ भने मैले अघि नै भने नेपालको विद्यार्थी आन्दोलन अरूभन्दा फरक कुरा हो। नेपालको विद्यार्थी आन्दोलनले जहिले पनि राजनीतिक मुद्दा, सामाजिक मुद्दा र शैक्षिक मुद्दाको नेतृत्व गरेको छ। त्यो चाहिँ जस्तो म आफै नेवी सङ्घको अध्यक्ष हुँदाखेरि हामी शैक्षिक मुद्दाको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसको सरकार थियो, नेपाली काङ्ग्रेस शिक्षा मन्त्री थियो, नेपाली काङ्ग्रेस सिटीको समन्वय समितिको जुन अध्यक्ष उहाँहरू हुनुहुन्थ्यो, काङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो। उहाँले के निर्णय गर्नुभयो भने सिटिबिटीको त्यही 3.25 लाख फीलाई 7 लाख गरिदिनु भयो। शिक्षा मन्त्रालयमा बसेर सहमति गर्नुभयो सिटिबिटीको सञ्चालकहरू चाहिँ मिलेर चाहिँ। म आफै नेवी सङ्घको अध्यक्ष भएर हामी आन्दोलित भयौँ, माग राख्यौँ, दबाब दियौँ, पुनः त्यसलाई हामी चाहिँ 3.5 लाखमा हामी चाहिँ फिर्ता गरायौँ। एक दोस्रो कुरो, विद्यार्थी त्यो बेला पनि अलिकति समस्या थियो, स्वतन्त्र विद्यार्थी युनियन क्याम्पसको जुन युनियन हुन्छ के समस्याहरू थियो, हामी नै मेरै पहलमा चाहिँ हामीले सम्पूर्ण विद्यार्थी सङ्घको नेताहरू बोलाएर हामीले पहल के गर्यौँ भने अब यसलाई उमेरलाई पनि अलि म्यानेज गरौँ, 28 वर्ष लागू गरियो। सेमेस्टर प्रणाली जुन हामी हेर्दैछौँ, म आफै पुल्चोक इन्जिनियरिङ क्याम्पसको विद्यार्थी पनि हो होइन, र हामीले होइन अब यो अलिकति पठन पाठनलाई व्यवस्थित गर्न जरुरी छ होइन, सेमेस्टर प्रणाली लागू गरौँ विश्वविद्यालयमा, हामीले लागू गऱ्यौँ, यसले शैक्षिक व्यवस्थित पनि भयो, राम्रो पनि भयो। त्यो कुरा त्यो विद्यार्थी आन्दोलनको उपस्थित हो नि यिनीहरू पनि होइन र। र यति मात्र होइन, जति तपाईँ अहिले त्यो बेला चाहिँ यो पूर्वाञ्चल विश्वविद्यालय वा काठमाडौँ युनिभर्सिटी वा पोखरा विश्वविद्यालयलाई ट्युबको आङ्गिक क्याम्पस बाहेक अरू क्याम्पसमा पनि मनमानी फीहरू लिने, जति पनि यो प्यारेन्ट्ससँग पैसा असुल गर्ने जुन थियो त्यसलाई हामीले दबाबहरू दिएर अलिकति अब हामीले विद्यार्थी मुभमेन्टले पनि त्यसलाई हामीले व्यवस्थित र नियन्त्रित पनि गऱ्यौँ। त्यो 10 वर्ष के भयो भने विद्यार्थी आन्दोलन र विद्यार्थी लिडरसिपले त्यो भूमिका गर्न सकेन। त्यति मात्र होइन, हामी यदि म नेविसँग नेपाली काङ्ग्रेससँग आबद्ध पार्टी थियो त्यो कुरा चाहिँ हामी आफ्नो पार्टीभित्र पनि पार्टीले पनि यो कहिलेकाहीँ यो जनताको र विद्यार्थीको युवाको माझको एङ्गेजमा काम गर्दाखेरि पनि हामीले त्यसको विरुद्ध हामी कडा ढङ्गले प्रस्तुत गर्थ्यौँ, प्रतिपक्षको भूमिका थियो, जसले गर्दाखेरि विद्यार्थी नेतालाई विद्यार्थी आन्दोलनलाई यो समाजले रुचाएको थियो। त्यो चाहिँ यसमा गरे कि तर एउटा कुरा के छ भने त्यो गर्दैमा यो विद्यार्थी अब यो एउटा लहर लहरैमा आएर विद्यार्थी सङ्गठन बन्द गरिदिने होइन, त्यो कुराहरूमा लाग्छ लोकतन्त्रको मूल्य मान्यतामा विरुद्ध कुरा हो। ठिक छ, यदि समस्या छ नियामक गर्न पाइयो, समस्या छ भने बुद्धिजीवी क्याम्पसका प्राध्यापकहरू र विज्ञहरू राखेर चाहिँ यसलाई चाहिँ कसरी अझ व्यवस्थित अनुशासित अझ नेपालको विद्यार्थी आन्दोलनलाई शैक्षिक मुद्दालाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो गर्न सकिन्छ। त्यो कुराहरू चाहिँ हामी मैले अस्ति नै भनेको थिएँ एकपल्ट, खुला बहस गरौँ नि त, कहाँ समस्या छ त होइन। तर आफूले एउटा इच्छा कहिले के उहाँलाई यो सुझाव दिएला यो सरकारलाई चाहिँ यो सङ्गठन बन्द गरिदिने त्यो सही कुरा होइन नि। त्यो कुराहरू चाहिँ
यहाँनिर जस्तो के लाग्छ भने नेपालमा दलविहीन व्यवस्था त छैन, दलीय व्यवस्था छ। 100 200 के अरे 114-15वटा दल त निर्वाचन आयोगमा दर्ता भएका दल छन् होइन। ती दलले खोलेका विद्यार्थी सङ्गठनहरू, दलसँग आबद्ध भएका विद्यार्थी सङ्गठनहरू छन्। त्रिभुवन विश्वविद्यालय लगायत देशका 25वटा विश्वविद्यालयमा त चुनावको बेला स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बेला सबै विद्यार्थी सङ्गठनलाई चुनाव लिन, तपाईँहरू चुनावमा भाग लिनुहुन्छ भने दर्ता गर्न भनेर विश्वविद्यालयले आह्वान गर्छ। त्यो बेला सङ्गठनहरू त्यहाँ दर्ता हुनेन्। अरू बेला त डेरा डन्डा जमाएर विश्वविद्यालयमा बस्दैनन्, क्याम्पसमा विद्यार्थी बस्दैनन्। बस्ने त को सोभै हुन्छ, पढ्ने विद्यार्थी हुन्छ, पढाउने प्राध्यापक हुन्छ। भनेपछि के यो सरकारले दलमाथि प्रतिबन्ध लगायो भने मात्रै विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउन सक्छ, अन्यथा कसरी सक्छ?
होइन। पहिलो कुरो त उहाँहरूले चाहेर पनि विद्यार्थी सङ्गठनमा चाहिँ प्रतिबन्ध लगाउनै सक्नुहुन्न, इच्छा होला होइन। म अहिले पनि आग्रह गर्न चाहन्छु, अनावश्यक कुरामा नलाग्नुहोस्, धेरै काम गर्नु बाँकी छ, सुशासन छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ, विकास आर्थिक समृद्धिलाई त्यो द्रुत गतिमा अगाडि बढाउनु छ, हो हामी सहयोग गर्न तयार छौँ, हामी भन्न चाहन्छौँ। तर एउटा कुरा के छ भने यो मैले अघि नै भने जस्तो उहाँको मैले जुन यो एउटा हेरेको थिएँ विद्यार्थीको सन्दर्भमा चाहिँ सङ्गठनको सन्दर्भमा चाहिँ जानकारी नहोला हुनसक्छ। कुनै पनि क्याम्पसमा वा विश्वविद्यालयमा कुनै पनि विद्यार्थी सङ्गठनको नाममा कुनै कार्यालय वा कुनै ठाउँ स्पेस दिएको छैन।
छैन, छैन,
पहिलो कुरा एक बुझ्नुपर्छ हो। अब उहाँ कसलाई खाली गराउने, उहाँ पिकी क्याम्पस जानु, तीर्थन क्याम्पस जानुभयो भने त नेवीसँग अखिल कुनै पनि विद्यार्थी सङ्गठनको त अफिस छैन नि त। पहिलो कुरा एक। दोस्रो कुरा के छ भने यो फेरि कस्तो अब केटाकेटी कुरा भन्नु पऱ्यो उहाँहरूको कुरा चाहिँ, उहाँले फ्री स्टुडेन्ट युनियन होइन, त्यसलाई हामी स्टुडेन्ट काउन्सिल नाम राख्छौँ। र हामीले टर्मोलोजी कुरा गर्ने हो भने फ्री स्टुडेन्ट युनियन र स्टुडेन्ट काउन्सिलमा के फरक छ?
कुरो त एउटै हो।
कुरो एउटै हो नि। उहाँलाई चिर्छ, त्यसो उहाँलाई हिजो संसदको सिस्टम उहाँलाई चिर्थ्यो नि उहाँ के समय अगाडि त उहाँले ठुलो भोट लिएर आउनुभयो, यो सब व्यवस्था निकै राम्रो रहेछ भन्न थाल्नुभयो होइन र। एउटा कुरो के छ यो यस्तो मतलब यो ल्याक अफ इन्फर्मेसनको उहाँको देखिन्छ कति, किन अहिले पनि सरकार कति निर्णय गर्ने ब्याक गर्ने निर्णय भने ब्याक गर्ने परिपक्वता देखिँदैन त्यो कुराहरू चाहिँ। मलाई लाग्छ उहाँहरू सम्झिनुहुन्छ, बुझ्नुहुन्छ। यो देश एउटा पार्टीको बहुमत पनि नेपाली जनताले भोट हाले हो होइन, यो नेपाली समाजभित्र सबै बस्नु छ हो। गलतलाई गलत भनौँ, गलत प्रवृत्तिलाई रोकौँ, त्यसलाई हामी सहयोग गर्न तयार छौँ।
त अनावश्यक फिजुल यो कन्फ्रोन्टेसनमा देशलाई फेरि द्वन्द्वमा नलगाउँ भन्ने मेरो चाहना छ।
जस्तो यहाँ के देखिन्छ भने कुनै पनि काम गर्दा विश्वविद्यालयमा विभिन्न पार्टीका प्राध्यापकहरूका चाहिँ वैचारिक सङ्गठन छन् भने, विद्यार्थीका वैचारिक सङ्गठन छन् भने या अरू विभिन्न कर्मचारीका सङ्गठन छन् भने सरकारले एकलौटी यो त लोकतन्त्र हो, यहाँ त विद्यार्थीलाई बोलाउला होइन, प्राध्यापकलाई बोलाउला, कर्मचारीलाई बोलाउला, सबैलाई बोलाएर त सहजीकरण गर्छ होइन, यसले अलिकति अप्ठ्यारो पर्यो, यसलाई कसरी हुन्छ नियन्त्रण गरौँ भन्ने होला। अर्कातिर हिजो पञ्चायती व्यवस्थामा पनि स्वतन्त्र विद्यार्थी युनियन थियो, स्वतन्त्र विद्यार्थी युनियनले काम गर्दै आएको थियो भने स्वतन्त्र विद्यार्थी युनियनको ठाउँमा त काउन्सिल बनाउने हो भने त तत्त विश्वविद्यालयका ती सोभिउले माग गर्नुपर्ने हो नि त, हामीलाई यो चाहिँ होइन यसो गरौँ भनेर। उहाँहरू त आज पनि स्वतन्त्र विद्यार्थी युनियनमै काम गरिरहनु भएको छ भनेर सरकारले एकैचोटि थुपर्दा त सायद यो लोकतन्त्र गणतन्त्रमा त त्यो विद्यार्थी सङ्गठन त्यो काउन्सिल बनाउने कुरामा त सोभिउले मान्दैन होला नि।
अनि पहिलो कुरा मैले भने जस्तो डेभलप कन्ट्रीहरू जस्तो अस्ट्रेलिया जानुभयो भने, युके जानु, अरू कन्ट्रीमा जानु तपाईँ भारत त हुने नै हो। त्यहाँ पनि तपाईँको जस्तो म आफैपल्ट अस्ट्रेलियाको एडिलेड गएको थिएँ, एउटा प्रान्तको त राजधानी पनि थियो, वेस्ट अस्ट्रेलिया हो क्या अरे। त्यहाँको एउटा हाम्रो सरकार यो अर्थमन्त्रीसँग मेरो एउटा मिटिङ थियो, प्रान्तीय सरकार मिटिङ थियो र उहाँको मेन सहयोगी चाहिँ त्यो उहाँको पार्टीको त्यो स्टेटको विद्यार्थी प्रमुख हुनुहुन्थ्यो। उहाँ चाहिँ परिचय गराउनु भयो। उहाँले के भन्नुभयो भने मेरो पार्टीको स्टेट यो स्टेटको हेड हुनुहुन्छ उहाँ चाहिँ प्रेसिडेन्ट हो। मैले सँगै म किन राखेको छु भने अब यो विद्यार्थीहरूले त भोलि देश चलाउने हो नि त, युथहरू हो, काम पनि सिक्छ नि, यो स्कुलिङ पनि हो नि यो त, अहिले कल्चर सिक्छ, देश बुझ्छ, अनि भोलि गएर परिपक्व र म्याच्योर असल नेता पनि बन्छ राखेको छु। यो कुरो यो कल्चर फिनल्यान्डमा जानुहोस्, प्रत्येक राजनीतिक दलको स्टुडेन्ट युथ विङहरू छ, विद्यार्थी विङहरू छ हो। र क्याम्पसभित्र जानुभयो भने क्याम्पसमा पिके क्याम्पसमा नेभिसमा जित्याएर हो, तपाईँ पुल्चोक इन्जिनियरिङ क्याम्पस जानु भने कुनै विद्यार्थी सङ्गठन जित्याएर छैन नि त। कुनै पनि यदि आफ्नो विचार समूह कुनै राजनीतिक दलसँग आबद्ध हुनु जरुरी पनि छैन। यदि त्यहाँको विद्यार्थीले मन पराउँछ भने, एक्सेप्ट गर्छ भने कुनै विचार समूह राखेर पनि तपाईँले उठ्न सक्नुहुन्छ, विद्यार्थी मान्न सक्नुहुन्छ।
त्यहाँ त स्वतन्त्र छ, त्यो त विद्यार्थीहरूको एक किसिमको स्वभाव त सरकार हो नि त।
तर के बुझ्नु पर्यो, यस्तो अनावश्यक कुरामा लाग्नु भएन। दोस्रो कुरो प्राध्यापक कुराहरू ठिक छ, यो कर्मचारी कुराहरू छ, यिनीहरूको समस्याहरू छ भने एउटा अथोराइज अर्गनाइजेसन हुन्छ, काउन्सिल एउटा युनियन जस्तो हुन्छ त्यो। अथवा 10वटा गर्नु भएन, तर युनिभर्सिटीले चिन्ने रिकगनाइज गर्ने वा सरकारले रिकगनाइज गर्ने भन्ने एउटा युनियन राख्ने प्र्याक्टिस जहाँ पनि छ। यो ट्रेड युनियनको कन्सेप्ट चाहिँ आज आएको होइन, यसको लामो इतिहास छ, वर्ल्ड वाइड हिस्ट्री पनि त्यसको छ हो। तर एउटा कुरा के छ भने जस्तो हामी पहिले पनि भन्थ्यौँ, एजुकेसन पोलिटिक्स गर्ने कि पोलिटिक्स इन एजुकेसन गर्ने, क्याम्पसको वातावरणलाई अनवान्टेड पोलिटिकलाइज गर्ने लिएर जाने हो कि युनिभर्सिटीको कि एजुकेसनलाई बेटर गर्न गुड पोलिटिक्स गर्ने हो। नियत त्यहाँ भर पर्छ, यो सोच र नियतमा भर पर्छ। यसको अनावश्यक सरकारलाई म इन्भल्भ हुन चाहन्छु र हामी अरू काममा लागौँ भन्ने आग्रह गर्न चाहन्छु।
अब अलिकति विधायिकातिरको भूमिकातिर पनि जाउँ। जस्तो तपाईँ भर्खरै राष्ट्रिय सभामा आउनुभएको छ होइन, राष्ट्रिय सभाको एउटा देशको एउटा चाहिँ ठुलो भूमिका हुन्छ। प्रतिनिधि सभाबाट आएको चिज गलत आएछ भने त्यसलाई पनि रिफर्म गर्ने कुराहरू राष्ट्रिय सभाले हेर्छ। एउटा बौद्धिक जमातहरूको चाहिँ सभा हो, त्यसले चाहिँ मुलुकको सबै क्षेत्रलाई हेर्ने गर्छ। आज संविधान संशोधनका कुरा आएका छन् होइन, अब अहिले एउटा पार्टीले स्पष्ट बहुमत ल्याएर सरकार गठन गरेको छ। यो अवस्थामा त्यो पार्टीले आफ्नो ढङ्गले यदि तलबाट चाहिँ प्रतिनिधि सभामा त बहुमत छ, प्रतिनिधि सभाबाट चाहिँ उसले आफ्नो इच्छा अनुसारको बिल पास गरेर यदि ल्यायो भने राष्ट्रिय सभामा के अवस्था हुन्छ उसको?
होइन, पहिलो कुरा हामी राष्ट्रसभामा भए तापनि एउटा म स्पष्ट के पार्न चाहन्छु भने, सन्देश पनि के दिन चाहन्छु भने, राष्ट्रसभा भने कुनै राजनीतिक दलको दलीकरण गर्ने ठाउँ होइन। त्यो चाहिँ कुनै पोलिटिकल पार्टीको हामी पोलाइजेसन त्यहाँ हामी पटक्कै गर्दैनौँ। यद्यपि त्यसमा अहिले भर्खर निर्वाचित भएको सांसदहरू उहाँहरू हुन्न अहिले चाहिँ, त म उहाँलाई विश्वास के दिलाउन चाहन्छु भने, किनभने प्रतिनिधि सभामा जनताको प्रत्यक्ष एउटा चाहिँ जनादेश आइसकेको छ, 2/3 बहुमतको जनादेश लगभग उहाँले पाइसक्नु भएको छ भने त्यसलाई हामी रेस्पेक्ट पनि गर्छौँ। त्यो चाहिँ उहाँले के फिल गर्नु भएन भने कि किन हामीलाई विश्वास के छ भने उहाँले यत्रो ठुलो जनादेश प्राप्त भइसकेपछि जनताको आवाजलाई लिएर यो कानुन ऐन सम्बन्धी कुरा, संशोधन कुरा होला, नयाँ कुरा होला, विधेयक लिएर उहाँले राष्ट्रमा पठाउनुहुन्छ। त्योमा हामीलाई पूर्ण विश्वास छ। त्यही भएर हाम्रो तर्फबाट चाहिँ अब्जेक्सन हुँदैन। हाम्रो के हुन्छ भने बुद्धिजीवी सभा पनि हो, होइन र? हामीलाई कुनै समस्या छ, त्यसमा कुनै कानुनमा समस्या छ भने उहाँलाई बोलाएर हामी छलफल गर्छौँ, सम्बन्धित मन्त्री बोलाएर, सम्बन्धित उहाँको टिमलाई बोलाएर हामी छलफल पनि गर्छौँ, हामी ब्रिजिङ पनि काम गर्छौँ। किन देशले एउटा म्याच्योर, राम्रो, भोलिको समस्या नआउने गरी किसिमको कानुन ऐनको निर्माण पनि होस् हामी चाहन्छौँ। फेरि यो बुद्धिजीवी र विज्ञ सभा पनि हो, फेरि हाम्रो चाहिँ बौद्धिकता पनि कुरा आउँछ त्यहाँ चाहिँ। हामी विभिन्न फिल्डको एक्सपर्ट साथीहरू पनि छौँ। म आफै by profession bachelor architecture, master urban planning फिल्डमा काम गरिरहेको छु, डेभलपमेन्ट सेक्टरमा मैले काम गरिरहेको छु, त्यो सम्बन्धित पोलिटिक्स दुइटाको आफ्नो अनुभव पनि छ। अन्य साथीहरू हुनुहुन्छ, म ओपिनियन बाहिर लिन सक्छु, मलाई चाहिँ लिन सक्नुहुन्छ। र अर्को कुरा के छ भने यो कति कानुन यिनीहरू बनेर पनि समस्या आएको त छ नि त, होइन र? त्यही पस्ता हामी त्यसो बेला फिल भएको छ। यस्तो कुराहरू अब चाहिँ गल्ती नदोहोरे, यस्तो कुराहरू चाहिँ हामी त्यो काम गर्छौँ। त्यही भएर तर ढुक्कै भन्न चाहन्छु म अहिलेको सरकारलाई, अहिलेको तपाईँ राम्रो एजेन्डा, राम्रो इस्यु लिएर आउनुहोस्। देश र जनताको पक्षमा कुनै पनि कानुन ऐन र विधेयक वा संविधान संशोधन गर्ने कुरा आउँछ, त्यसलाई हामी सहयोग गर्न तयार छौँ, विश्वास दिलाउन चाहन्छु। तर देशको राष्ट्रियतालाई खलल हुने गरी, देशको समाजको जुन स्ट्रक्चरलाई बनोटलाई के खलल हुने गरी कुनै किसिमको त्यो किसिमको कुरा आयो भने त्यसलाई हामी चाहिँ आफ्नो हिसाबले एउटा नेपाली नागरिकको हैसियतले पनि त्यसलाई हामी चाहिँ प्रतिकार पनि गर्छौँ, अब्जेक्सन गर्छौँ।
नेपालमा लोकतन्त्र प्रजातन्त्रको चाहिँ अनुभव गरेको र यो चाहिँ के भने अभ्यास गर्दै आएको लामै समय भयो होइन। यो लामो समय 35-36 वर्षको 38 वर्षको यो अनुभवले के देखाउँछ भने राजनीति नेतृत्वले, कर्मचारीले, विभिन्न स्थानीय तहले सुकुम्बासीका कुराहरू, कति सुकुम्बासी छन्, के छन्, यस्ता तथ्याङ्कहरू खोज्थ्यो पहिले पहिले। अहिले के देखियो भने प्रहरीले सुकुम्बासीको तथ्याङ्क खोज्ने, सेनाले सुकुम्बासीको तथ्याङ्क खोज्ने भनेपछि सरकारले के गर्छ त? यहाँ त सेनाले उर्दी गरेको पनि सुनियो यो एक दुई दिनमा होइन, कति सुकुम्बासी छ भनेर। भनेपछि सेना प्रहरीले सुकुम्बासीको तथ्याङ्क खोज्ने हो कि सरकारको एउटा आफ्नो निकायले खोज्ने हो? तपाईँलाई के लाग्छ?
अब यो अहिले नै म यो सरकारको समक्षमा धेरै म आलोचना गर्न म चाहदिनँ। राम्रै काम गरोस्, जनता खुसी होस्, जनताको पक्षमा काम गरिदियोस्, म शुभकामना दिन चाहन्छु म। र सँगसँगै एउटा कुरा के हुन्छ भने सरकारमा गइसकेपछि कुन निकायलाई कसरी एक्टिभ गराउने, हुन यो लोकतान्त्रिक सरकार हो, जनताकोबाट निर्वाचित सरकार हो, सेना पनि जनताकै हो, प्रहरी पनि जनताकै हो। सेनालाई कुनै सरकारले अरूले चलाउने, सरकारले चलाउने हो। सेना पनि, सेना सरकारभन्दा बाहिर छैन, सेना जनता र सरकार नियन्त्रणमा छ, हुनु पनि पर्छ। त्यो चाहिँ मैले त्यो विश्वास गरेको छु।
भनेको यसमा शङ्का गर्ने, अहिले तत्कालै शङ्का गर्ने ठाउँ छैन।
र शङ्का गर्ने ठाउँ छैन, तर कुरा के छ भने सरकारले बुझ्नुपर्ने कुरा हो, होइन र? मैले एउटा सामान्य एउटा सुकुम्बासीको वा जनताको कुराहरूमा सेनालाई कतिको इन्भल्भ गराउनु हुँदैन त्यो कुरा चाहिँ, किनभने हामीसँग विभिन्न निकायहरू छन्, प्रहरी पनि सेकेन्ड स्टेप हो। हामीसँग निजामतीको ठुलो कर्मचारीको समस्या छैन, एक से एक लोकसेवा आयोगबाट पास गरेर विज्ञ कर्मचारीहरू हुनुहुन्छ, युथ कर्मचारीहरू हुनुहुन्छ, हामीसँग विभिन्न संरचनाहरू छ नेपाल सरकारसँग, विभिन्न निकायहरू छ, त्यसलाई परिचालन गर्नु पर्थ्यो, लिनु पर्थ्यो, होइन? अब के छ किनभने म अहिले नै उहाँहरूको म धेरै आलोचना गर्न चाहदिनँ, तर यो आर्मीलाई सकेछ नियमै हो यो। हामी त्यो पनि गल्ती गरेका थियौँ, जहिले हामीले यो निर्माण कार्य आर्मीलाई हामीले उपयोग गरेका छौँ, यो कहीँ पनि प्र्याक्टिस छैन त्यो कुरा चाहिँ। यो जनतासँग प्रत्यक्ष विकास काममा चाहिँ आर्मी इन्भल्भ गराउनु हुँदैन त्यो कुरा चाहिँ।
अहिले एउटा अर्कोतिर जाउँ, तपाईँ नेपाली कङ्ग्रेसको नेता पनि, नेपाली कङ्ग्रेस पार्टीमा यो नियमित महाधिवेशन नभएपछि विशेष महाधिवेशन भयो। केहीले विशेष महाधिवेशन ठिक छैन भन्ने कुराहरू लिएर सर्वोच्चमा मुद्दा पनि दायर गरे र अहिले आएर सर्वोच्चको फैसला आयो विशेष महाधिवेशन नै ठिक भनेर उसलाई नै वैधानिकता दियो। तर अहिले अब विशेष महाधिवेशन ठिक भनेर सर्वोच्चले भनिसकेपछि अब काङ्ग्रेस एक भएर नियमित 15औं महाधिवेशनमा जाने बेला भएन र?
अब नेपाली काङ्ग्रेस अहिलेको सन्दर्भमा चाहिँ किनभने यो अब म त्यसमा चाहिँ म जान चाहन्न, तर एउटा निर्णय भइसक्यो, त्यो निर्णयलाई अदालतको निर्णयलाई सबैले स्वीकार गरिसकेको छ। यद्यपि मेरो कुरा के थियो भने नेपाली काङ्ग्रेसको पार्टीको कुरा लिएर अदालत समक्ष जानु जरुरी थिएन। सबै साइड सबै पक्ष हुन्छ, ग्रुप हुन्छ पार्टीभित्र होइन हुन्छ, त भित्र पार्टीको भित्रै बसेर हामीले समाधान दिन सक्नु पर्थ्यो, त्यो गलत थियो। एनिवे अदालतको निर्णय आइसकेको छ, पार्टीको सबै नेताले मानेको देखिन्छ। विभिन्न गुटको भेला भए तापनि त्यो भेलाले पनि यो अदालतको निर्णयलाई मानिसकेका छौँ र त्यसको पार्टी सभापति गगन थापा नै पनि भनिसकेका छ।
निर्णय मानेको छ।
सर्वस्वीकार गगन थापाजी अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ अहिले चाहिँ, पहिलो कुरा एक। र मलाई लाग्छ अब यो अस्तिसम्म उहाँ चाहिँ नेपाली काङ्ग्रेसको संसदीय दलको लिडरसिपलाई अब किनभने चयनमा अलिकति बढी इन्गेज हुनुहुन्थ्यो उहाँहरू होइन, त्यो पनि निर्णय त्यो पनि सकियो। अब चाहिँ उहाँ पार्टीको समीक्षा प्रोग्राम 7 प्रदेशमै थियो, एउटा दुईवटा प्रदेश बाँकी होला, त्यो पनि सकियो। अरू कार्य पनि हुँदै गर्छ र मुख्य काम के हो भने अब पार्टीको महाधिवेशन नै हो त्यो चाहिँ।
तपाईँलाई के लाग्छ अहिले जस्तो अहिले भएको सभापति गगन थापा होइन, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, वरिष्ठ नेता डाक्टर शेखर कोइराला, त्रिपक्षीय चुनाव हुन्छ कि के होला, के भोलिको लागि महाधिवेशनमा के हुन्छ, तपाईँले के अन्दाज गर्नुभएको छ?
त्यसमा मलाई त्यो धेरै आइडिया छैन त्यो सन्दर्भमा चाहिँ, किनभने देशको पोलिटिकल पनि चेन्ज भइरहेछ, काङ्ग्रेसभित्र पनि विभिन्न किसिमको सिनारी चेन्ज भइरहेछ र पुस्तान्तर पनि भइरहेछ। त को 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 चुनाव उठ्नुहुन्छ उठ्नुहुन्न भन्ने त मलाई थाहा छैन त्यो कुरा चाहिँ। यो एउटा टिममा त सर्वसम्मति पनि हुनसक्छ कि अहिलेको कन्टेक्स्टमा, वा दुईवटा टिम पनि हुनसक्छ कि, यो विचारको व्यक्तिभन्दा पनि त्यसमा चाहिँ त्यस्तो कि क्लियर छैन।
आज जस्तो एउटा हिसाबले हेर्दा नेपाली कङ्ग्रेसको नेताको दृष्टिले तपाईँले हेर्दा मुलुकले चाहिँ यो काङ्ग्रेस पछाडि लिबरल डेमोक्रेटहरू आए, अब सत्तामा पुगे, बहुमत ल्याए, यसको विकल्प कङ्ग्रेस, कङ्ग्रेसको विकल्प यो लिबरल डेमोक्रेट भनेको रासोपा। अब के मुलुकमा यो खुद्रा खुद्री कम्युनिस्टहरूको पसल बन्द हुने अवस्थामा पुगेको हो? अब चाहिँ
होइन, यो राष्ट्रसभालाई लिबरल डेमोक्रेट भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
कहीँ कतै हेर्दाखेरि त तपाईँ देख्नुहुन्न, यसो हेर्दाखेरि चाहिँ लोकतन्त्रमा कतै सहमति गरे जस्तो अवस्था, अर्कोतिर यसो हेर्दाखेरि के भने अब यो चाहिँ यो आफूलाई कम्युनिस्टको पगरी त गुतेको छैन, त्यो हिसाबले भन्ने कि
होइन, यो ठिक छ, कम्युनिस्टको इङ्गेजमा एउटा प्रोसेस आयो, तर एउटा कुरा विचार गरौँ त, डेमोक्रेट पार्टीको एउटा फन्डामेन्टल कुरा हुन्छ नि त, जहाँ लोकतन्त्र बलियो हुन्छ, स्वतन्त्रता हुन्छ, स्वतन्त्र अभिव्यक्ति हुन्छ, मानवाधिकार हुन्छ होइन, सबै त्यो भित्र अम्ब्रेलाभित्र सबैले आफूलाई र स्वतन्त्रको श्वास फेर्न पाउँछ। त्यो डेमोक्रेसीको फन्डामेन्टल कुरा पनि हो, डेमोक्रेट पार्टीले गर्ने कुरा त्योहरू पनि हो। र यो सरकार आइसकेपछि जुन के निर्णयहरू भइरहेछ त्यो कता कता तपाईँ इन्डाइरेक्टली हेर्ने हो भने यो डेमोक्रेसीको फन्डामेन्टल थ्योरी हुन्छ नि, त्यसलाई चाहिँ घाँटी निमुट्ने काम भइरहेछ। त्यसलाई राम्रो व्यवस्थापन गर्ने हो कि त्यसलाई घाँटी निमुट्ने हो? जसले लोकतन्त्र जोगाएको छ, विद्यार्थी आन्दोलन सङ्गठनले लोकतन्त्र जोगाएको छ, विभिन्न ट्रेड युनियनले लोकतन्त्र जोगाएको छ, त्यसलाई व्यवस्थित गर्न पाइयो। त्यो कोही कमजोर भएको पनि होला, नभएको पनि भन्न सक्दिनँ हो। कुनै यो वास्तव कर्मचारीभित्र चाहिँ कुनै दलीकरण हुनु राख्नु जरुरी छैन, पटक्कै जरुरी छैन। प्राध्यापकभित्र दलीकरण पटक्कै राख्नुहुन्न। काङ्ग्रेसको प्राध्यापक हुनु भएन कि, अब काङ्ग्रेसको शिक्षक हुनु भएन, काङ्ग्रेसको कर्मचारी हुनु भएन, कुनै राजनीतिक दलको हुनु भएन, त्यो हामी चाहन्छौँ।
कुनै पार्टीको हुनु भएन है।
त्यो हामी संविधानमा त्यो व्यवस्था गरेका हो नि त। यो संविधान कुनै राष्ट्रसभाले बनाएको संविधान होइन नि त, नेपाली काङ्ग्रेस लगायत एमाले मिलेर बनाएको संविधान हो नि त। संविधानमा हामी के लेखेका छौँ भने कुनै पनि राजनीतिक दलको कर्मचारी सङ्गठन हुँदैन, संविधानमै छ त्यो कुराहरू, यिनीहरू हुँदैन कुनै। तर कति लागु कति लागु भएन एउटा पाटो होला। तर कुरो त यिनीहरूको उहाँको कुरा के देखियो भने यो एक पहिलो कुरा चाहिँ उहाँको अर्को कुरो यो ठिक छ, व्यापारीहरूको समस्या होला कि गल्ती भएको पो होला, त्यसलाई विभिन्न यो यसको प्रमाणहरूलाई सङ्कलन गरेर जुन एउटा लोकतान्त्रिक राज्यको एउटा जुन यो फन्डामेन्टल कुरा हुन्छ त्यो प्रक्रियामा जानु पर्थ्यो। अहिले नेपालको व्यवसाय डराएको अवस्था छ। जब लिबरल डेमोक्रेटहरू आउँछ भने व्यवसायहरू उत्साहित हुन्छ, निजी सेक्टर उत्साहित हुन्छ। होइन होइन
यो अनुभव नभएर भर्खर भर्खर आएकोले कता कुदौँ कता कुदौँ भनेर उडनठेउलोपना देखाएको हो कि भोलि अलिक ट्र्याकमा आउने हो कि?
होइन, म अझ हजुरलाई भन्न चाहन्छु, म जस्तो अस्ति हाम्रो अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एउटा अहिलेसम्मको आर्थिक स्थितिको विषयमा उहाँले चाहिँ प्रश्न गर्नुभयो, जानकारी गराउनु भयो। नेपाल यो 10 वर्षको अवस्था जानकारी गराउनु भयो। 10 वर्ष अगाडि सडककै कुरा गर्ने भने 3000 कति किलोमिटर थियो, अहिले चाहिँ 11,000 किलोमिटर सडक बन्यो, 4 टाइम्स बन्यो सडक बन्यो। बजेटकै कुरा गर्नुहुन्छ भने 3 टाइम्स बजेट बन्यो। बजेट आकारको कुरा हामीले गर्ने हो भने नेपालको लिट्रेसी रेट कुरा गर्ने हो भने 20% अगाडि रेट बढाएको छ पहिलेभन्दा। भन्दा एउटा कुरा के छ भने नेपाल के पनि नभएको नेगेटिभ जुन भाषा थियो उहाँकै अर्थमन्त्रीले क्लियर गरिदिनु भयो नि त।
अब त उहाँहरूलाई पनि बिर्को लाग्यो होला नि त।
होइन होइन, कुरा के छ भने म त त्यतिले पनि हामीलाई चित्त बुझाएको छैन। हामी के चाहन्छौँ भने नेपाल यो 5 देखि 10 वर्षभित्र नेपाल विकसित देश हुनुपर्छ, हुन पनि सक्छ, गर्न पनि सकिन्छ यसलाई चाहिँ हामी त्यो चाहन्छौँ। अहिले नेपालीको लगभग $1500 पर क्यापिटा हो भने यसलाई हामी चाहिँ 15,000 क्यापिटा डलर गर्न सकिन्छ, डलर गर्न सकिन्छ। अहिले नेपालमा लगभग 14 लाख पर्यटन प्रति वर्ष आउँछ भने जसले 6.7% GDP दिएको छ भने हामीले नेपाल जस्तो देश जहाँ बुद्ध जन्मिएको छ, सीता जन्मिएको छ, त्यहाँ माउन्ट एभरेस्ट छ, हिमालय छ, सुन्दर सहर, सुन्दर यो ठाउँहरू छ होइन, धार्मिक र हाम्रो प्राकृतिक पर्यटनलाई मात्रै हाम्रो जुन भारत लगायत अन्य देशहरू छ हामीले जोड्न सक्यो भने नेपालकै पर्यटन यो 14 लाख होइन, यो 1.4 करोड गर्न सकिन्छ नि। अयोध्यामा प्रति वर्ष 25 करोड रामलाई अयोध्या आउँछ भने रामको त पत्नी सीता हो नि, हो जम्मा धेरै बाटो लामो छैन यो जनकपुरको। 25 करोड आउँछ भने हामीले 2.5 करोड त जनकपुर ल्याउन सकिन्छ, 2.5 करोडबाट 1 करोड हामी काठमाडौँ ल्याउनु र पोखरा पठाउन सकिन्छ हामी त्यहाँ आइसकेपछि। तर हामीले प्रोपर प्लानिङमा हामी वर्ष के चुकेको हो त्यो चाहिँ हामी गर्न सक्छौँ। तर के छ भने यो 10 वर्ष जुन नेपालको विकास भयो नि, फेरि त्यो 10 वर्ष हेरौँ नि त नेपाल कहाँ कहाँ यो राजनीतिमा चुक्यौँ, कुन कुन द्वन्द्वहरू भयो, कोभिड विभिन्न कुराहरू छ नि त, समस्याहरू छ नि, त्यो पनि हामी जुधेका छौँ नि त। र त्यही भएर के छ भने यो कुरालाई हामी इम्प्रुभ गर्नुपर्छ, अझ राम्रो गरौँ। यो सरकारले हामी जहाँ चुक्यौँ, जहाँ समस्या भयो, जुन ठाउँमा हामी सुशासन दिन सकेनौँ वा अरू काम गर्न सकेनौँ, त्यसले सरकारले राम्रो गरिदियोस् भन्ने हाम्रो चाहना छ र हामी सहयोग गर्न पनि तयार छौँ फेरि।
तर तपाईँहरू सहयोग गर्न तयार, सबैले सरकारले राम्रो गरोस् भन्ने आशा र आकाङ्क्षा पनि राख्नु भएको छ होइन, शुभेच्छा पनि व्यक्त गरिरहनु भएको छ। तर देखिन्छ के भने संसदलाई पनि त्यति धेरै महत्त्व नदिएर स्वयं प्रधानमन्त्रीले पहिलोचोटि संसदमा बोलेनन् र संसदलाई पनि महत्त्व नदिएर संसद बस्ने बेला भयो, अब त बजेट ल्याउने बेला भयो, 10 दिन पछाडि त संसदै बस्दैछ, 10 दिन अगाडि के खान चाहिँ अध्यादेश ल्याउनु पर्ने, हिजोको केपी ओलीको निरन्तरता फेरि सरकारले दियो भन्ने खालको आवाज पनि उठेको छ। यसलाई तपाईँहरू माननीयले सांसदले गएर चाहिँ यो सरकारले गलत गर्यो, तपाईँहरू सही ट्र्याकमा आउनुहोस् भन्ने तपाईँहरूको ठाउँ होला नि त,
अनि त्यो त हामी गरौँला। तर एउटा कुरा के छ भने यो अहिलेको सरकार भनेको संसदकै आधारमा सरकार बन्यो 2 या 3 होइन र, जनताबाट निर्वाचित संसदको बहुमतको आधारमा उहाँ सरकार बन्यो हो भने उहाँको बेसिक फन्डामेन्ट जनता र संसदै हो नि,
जनताकै हो,
होइन र। डेमोक्रेट कम्युनिस्टले त्यसलाई बिर्सन मिल्छ, डेमोक्रेट पार्टी लिबरल डेमोक्रेट पार्टीले त्यो कुरा बिर्सन मिल्दैन। त्यो उहाँले लिबरल डेमोक्रेट भन्नुभयो त चरित्र र व्यवहार देखिँदैन त्यो कुरा अनुसार चाहिँ। जसले त्यो पार्टीले पार्लियामेन्ट सिस्टमलाई मान्ने हो भने पार्लियामेन्टलाई नै विश्वास गरेर देखिँदैन। त्यो एक किसिमले यो यसलाई चाहिँ अटोक्रेटिक डेमोक्रेट हुन्छ नि,
अटोक्रेटको रूपमा जाने।
डेमोक्रेट टाइप अटोक्रेटिक हुन्छ नि, को अभ्यास देखिन्छ त्यो कुरा चाहिँ। कुन बेला भारतमा पनि इन्दिरा गान्धीले प्र्याक्टिस गर्नुभएको थियो, संसदलाई महत्त्व कम दिनुभयो, उहाँको म्याक्सिमम् निर्णय अध्यादेश लिएर उहाँले गर्नुभयो। अध्यादेश गर्दा गर्दा कतिसम्म गर्नुभयो भने उहाँले लास्ट अन्तमा आएर उहाँ चाहिँ त्यहाँ इमर्जेन्सी शासन लागू गर्नुभयो।
भारतमा। त्यो चाहिँ धेरै नेताहरूले धरपकड सुरु गर्नुभयो, भ्रष्टाचार इस्यु के इस्यु के इस्यु, जुन जति हामी यो हाम्रो रामेश्वर लोहियादेखि लिएर जति डेमोक्रेट सोसल डेमोक्रेट नेताहरू उहाँले एरेस्ट गर्नुभयो, उहाँले गर्नुभयो, एक किसिमको डेमोक्रेसी खाइदिनु भयो। इन्दिरा गान्धी नेता लोकतान्त्रिक संसदको बलमा नेता उहाँ प्राइम मिनिस्टर बन्नुभएको भारतको, तर के लोकतन्त्र खाइदिनु उहाँले एक किसिमले सर्ट मिनिस्टरलाई लगाइसकेपछि त्यस पुनर्निर्वाचन भएपछि के उहाँको पार्टी नै सक्यो, काङ्ग्रेसको अवस्था, जनताले भोटै हाल्न चाहेन। र कुरो के छ भने जनताभन्दा ठुलो के हुँदैन। र अहिले पनि हामी संसदलाई जनतालाई हामीले एभोइड गरेर सिस्टम अगाडि पद्धति अगाडि बढ्न सक्दैन। उत्तरदायित्व कहिले हुने लिने। र अझ म के भन्न चाहन्छु भने आजभन्दा 1.5 वर्ष अगाडि हाम्रो गठबन्धनको सरकार थियो, केपी ओलीको सरकार थियो, हिउँदो सेसन सुरु हुनु अगाडि माघमा हुनु अगाडि एक हप्तामा संसद सुरु हुँदै थियो, उहाँले पनि 6 अध्यादेश लिएर आउनुभएको थियो। मैले मिडियामा गएर बाहिर मैले ज्ञापन पत्र निकालेँ, यो डेमोक्रेसीलाई मान्ने र अझ पार्लियामेन्ट सिस्टमलाई मान्ने पार्टीहरू चाहिँ अध्यादेशबाट ल्याउनु हुँदैन। त्यस्तै आकस्मिक धेरै कुराहरू छ भने त्यो ल्याउनु पाइयो त्यो कुरा, यसका लागि अध्यादेश त हो नि। एक हप्ता हुँदैछ, त्यो धेरै त्यस्तो कुनै खास बिल छैन भने ल्याउनु हुँदैन थियो। आज त्यो कडा हिसाबले आफूले संसद पनि बोलाउने, त्यो संसदलाई स्थगित पनि गर्ने होइन, फेरि त्यो बिलहरू चाहिँ जुन सामान ठिक छ यो संसदद्वारा बहस गरेर छलफल ल्याउन सकिन्थ्यो। यदि उहाँहरूको कसैको म कुरा सुनिरहेको छु, संसदमा लामो समय लाग्दो रहेछ कानुन ऐन बनाउने, बनाउनु त, सहमति गरौँ न, हामीसँग हिजोको अनुभव छ, तपाईँसँग त ठुलो 2/3 बहुमत छ होइन। संसदबाट छिटो छरितो कानुन ऐनलाई कसरी बनाउन सकिन्छ, यसको कार्यविधि कसरी तयार गर्न सकिन्छ, विभिन्न संसदीय समितिहरू छ, महिनौ लाउँदो रहेछ कहिलेकाहीँ, त्यसलाई एक हप्ताभित्र कुनै कानुन ऐनहरू संशोधन कुराहरू उता गइसकेपछि एक हप्ताभित्र सम्बन्धित संसद समितिले निर्णय गरेर टुङ्गाएर दिनुपर्ने, त्यो त स्वतः हुने, संसदभित्र त्यो बहस चल्ने, राज्यसभामा एक हप्ता बढी राख्न नपाउने, बिहान बेलुका काम गरौँ नि त हामी होइन,
कसरी गर्न सकिन्छ? कतिपय महत्त्वपूर्ण त फुल हाउसमै छलफल गरे पनि हुन्छ होला।
होइन। अनि त्यसपछि खुला हाउसमा गएर भइहाल्यो होइन र। एक महिनाभित्र कानुन बन्ने गरी संसदबाट पास गरेर ऐन बन्ने काम गरौँ न, कार्यविधि तयार गरौँ न, त्यो त हाम्रै हातमा छ नि त्यो कुराहरू त। कति चाँडै कानुन बनाउने र कस्तो बनाउने त्यसो हामीसँग छ। र जनताको प्रत्येक सरकारको जुन एक्टहरू हुन्छ, जस्तो अब एग्रिकल्चर एक्ट भयो, एजुकेसन एक्टहरू भयो, शिक्षा नीति, स्वास्थ्य नीति, कृषि नीति, भूमि नीति, जो जनताहरूको प्रत्येक सरकारको जुन नीतिहरू छ त्यसमा चाहिँ सम्बन्धित स्टेक होल्डरहरू, सम्बन्धित जग्गाधनीहरू वा सम्बन्धित शिक्षा विज्ञहरू, विद्यार्थीहरू, अभिभावकहरू वा यो शिक्षा भनौँ न सम्बन्धित स्कुल क्याम्पसकोहरू, त्यो सम्पूर्ण लामो गरौँ, देशभरि गरौँ, सांसदले मात्रै भ्याउँदैन त्यो कुरा चाहिँ, त्यो चाहिँ ग्रास रुटसम्म पुग्नै पर्छ। फेरि यो पनि गरौँ, कार्यविधि बनाउँ, यो प्र्याक्टिस हामी प्रायः जसो विकसित डेभलप कन्ट्रीमा, युरोपहरूमा, अस्ट्रेलियामा त्यो प्र्याक्टिस छ।
सरकारवालाको सबैको राय सुझाव लिने
फेरि मेजर यो नीति पोलिसी बनाउने क्रममा चाहिँ त्यो यो एक वर्ष त्यो लाग्थ्यो, एक महिना बन्दैन थियो त्यो नीतिहरू चाहिँ, टाइम लाग्छ त्यसमा चाहिँ, त्यो छुट्टै कुरा त्यो पार्ट चाहिँ। अरू कुराहरू हामीले, अरू कानुन र संशोधन कुराहरू हामीले एक महिनाभित्र परिणाममुखी हुने गरी हामी बनाउँ त्यो कुराहरू। विकासको सन्दर्भ कुराहरू छ, जग्गा अधिग्रहणको समस्याहरू छ जसले विकास हुन सकिरहेको छैन, वन ऐनको कुराहरू छ जसले विकासको गर्दाखेरि रुखै काट्न नपाउने, अनावश्यक घुमा घुमा छ, काम हुन सकिरहेको छैन, हाइड्रो पावर बन्न सकेको छैन, ठुलो कार्य ठुलो योजना बन्न सकिरहेको छैन, त्यसलाई हामी काम गरौँ नि त। IT सम्बन्धीहरू छ होइन, यो किनभने नेपालको ठुलो जिडिपी एउटा चाहिँ आइटीबाट यो इन्कम हुने सम्भावना चाहिँ बढिरहेछ होइन, 60%को एक्सिलेटरमा त्यो अगाडि बढिरहेछ जिडी, यसको चाहिँ हाम्रो यो IT business चाहिँ बढिरहेछ भने ठुलो सम्भावना भएको ठाउँ त्यो कुराहरू। यसलाई अझ हामीले कुन कुन कानुन ऐन राखेर खुकुलो र सजिलो पार्न सकिन्छ त्यो काम गरौँ होइन र। तर के छ, मेरो आग्रह के छ भने यो सरकार गलत मान्छेलाई डर त्रास हुनैपर्छ होइन, तर ठुलो निजी सेक्टरलाई डर त्रास भयो भने देश अगाडि बढ्न सक्दैन। र अझ मैले सुनेको छु जस्तो उहाँले नेपालको सारा इन्डस्ट्री फ्याक्ट्री हामी चलाउँछौँ भन्नुभयो, पुरानो जुन चाहिँ छ नि यो हाम्रो देशसँग पुरानो इन्डस्ट्रीहरू चाहिँ होइन, सिधै अहिले उहाँकै टिमले भनिसक्यो, विज्ञ टिमले सम्भवै छैन, यो नयाँ टेक्नोलोजी आइसकेको छ।
जो शिथिल भएका छन्।
मैले यस्तो के हुन्छ भने कुरा भन्दाखेरि जे पाए त्यो नभनौँ, अलिकति अलिक म्याच्योर भएर अब सरकार हिजो जो भोट लिनुभयो, जितिसक्नुभयो, आइसक्नुभयो, ठिक छ। अब जे जे भन्नुभयो त्यसमा के कुरा छैन, हाम्रो आपत्ति छैन अब। तर अब चाहिँ अब उहाँ सरकार प्रमुख हो, निर्णय लिएपछि सोची सम्झी निर्णय लिनु पर्यो, निर्णय गर्ने ब्याक हुने, फिर्ता लिने, त्यस्तो पनि काम गर्नु भएन। अब चाहिँ जस्तो हामीले संसदीय समितिको बोलाउनु भयो, सङ्घीय संसदको हाउसको डाक्नु, फेरि ब्याक हुनु
यो त संसदको इतिहासमै पहिलो पटक भयो जस्तो छ।
होइन। यो पहिलोपटक हो। यस्तो धेरै कुराहरू चाहिँ आग्रह छ, यो अब सरकारले किन खेलाँची गरिदिनु भएन। यो 3 करोड नेपालीको जनताको प्रत्यक्ष सरकारको कुरा पनि हो।
अहिले जस्तो अहिले यो सरकार बनिसकेपछि अर्को एउटा नेपाल र भारत एक हिसाबले भन्ने नै दुई छिमेकी देशको मित्रवत सम्बन्ध छ होइन। सीमावारीबाट पनि सामग्री जान्छ, सीमापारीबाट पनि आउँछ। अहिले त 100 रुपियाँको सामग्रीलाई पनि चाहिँ भन्सार करको रूपमा जुन गराएको छ, नेपाली कङ्ग्रेसले प्रष्ट विज्ञप्ति निकालेर सरकारको ध्यानाकर्षण पनि गराएको छ। यसलाई यो सरकारले के उद्देश्य ल्याएर चाहिँ यो सीमा क्षेत्रमा चाहिँ 100 रुपियाँको सामानलाई पनि भन्सारको रूपमा चाहिँ प्रस्तुत गराएको हो?
म यसमा दुईवटा कुरा भन्न चाहन्छु। म सामान्य कमन सेन्स पनि यो सरकारको भएन। नियत राम्रै होला, म्याक्सिमम् यो भन्सार शुल्क कलेक्सन गर्नुपर्छ, नेपालको व्यवसायहरू फस्टाउनुपर्छ नेपालको, यो राम्रो कुरा, त्यसमा के समस्या छैन। र एउटा कुरा विचार गरौँ, दुबईबाट आउने वा एरोप्लेनबाट विदेशको कुनै ठाउँबाट एरोप्लेनबाट आउँदाखेरि एउटा नेपालीले के के छुट छ भने तपाईँ वेबसाइटमा चेक गर्नु सक्नुहुन्छ। एउटा हुस्की फेरि ल्याउनु छ त्यसको ट्याक्स गर्नु पर्यो, 8-10 हजार एउटा हुस्की हुँदो रहेछ। एउटा 24 इन्च कति इन्चको टिभी हो, त्यसको ट्याक्स लाग्दैन। कति गोल्ड छ, कति सामान छ, कति लुगा छ। 2-4-5 लाखसम्मको त एउटा हुने खाने वर्गलाई कुनै कस्टम यो ट्याक्स पे गर्नु पर्दैन, छुट छ तिनीहरूलाई चाहिँ। त्यस सामान्य एउटा गरिब किसानको मान्छे एउटा 100 रुपियाँको पनि सामान लिएर आयो भने त्यसले ट्याक्स पे त्यसलाई गर्नु परेन।
अनि भन्सारमा लाने,
नहुने खानेलाई मजाले भन्सार तिर्नुपर्छ, हुने खानेले चाहिँ भन्सार तिर्नु पर्दैन भने नियम बनाएको छ। पहिलो कुरा।
यो त गलत भयो।
एक आफूहरू यो कुन किसिमको सरकार हो नि, सरकार सबैको हो नि, हुने खाने वर्गको मात्र सरकार होइन नि त, गरिब किसान पनि हो नि, गरिब जनता पनि सरकार त हो नि, होइन र? दोस्रो कुरो, मधेसको बस्तीमा जानुभयो भने प्रत्येक तपाईँको घरमा कुनै न कुनै भारतसँगको सीमाङ्कनमा एउटा सम्बन्ध छ, छोरी बेटीको सम्बन्ध हामी जसलाई भन्छौँ हामी त्यो आउँदाखेरि नेपाल आउँदाखेरि नेपालबाट भारत जाँदाखेरि कुनै कुनै हाम्रो सनेस भन्छ क्या, सनेस भन्नाले के दिया हुन्छ, त्यो चाहिँ लुगा दिया हुन्छ, सामान दिया हुन्छ, छोरी आएको छ, छोरी अब फेरि ससुराल नेपाल आउँदैछ, बुहारी आएको छ जाँदैछ होइन। अब प्रत्येक कुराको अब चाहिँ मिठाई दिया हुन्छ, मिठाईको पनि ट्याक्स मागिरहेको थियो, पेराको एउटा ठुलो प्याकेट थियो 2 केजीको दिएको थियो, सुधा पेरा भन्ने इन्डियन कम्पनी हो, सो त्यहाँको यो ब्रान्डिङ कम्पनी हो, दिएर रहेछ छोरी बुहारीलाई आउँदै थियो, त्यो ट्याक्स माग्यो, त्यो पेरा त्यही फ्यालेर आएको थियो। हामी मिडियामा युट्युबमा हामी अस्ति यस्तो अव्यवहारिक कुराहरू चाहिँ होइन। यो अब नियत त ठिक छ, नियत राम्रो, किनभने म्याक्सिमम् भन्सार चाहिँ कलेक्सन हुनुपर्छ। तर मेरो आग्रह के छ भने त्यही तपाईँले ट्रक तपाईँ सामानको यो जुन कर छली भइरहेछ त्यसलाई तस्करी भनिन्छ, त्यो चाहिँ हाम्रो नियन्त्रण छैन होइन। बरु जति भन्सार नाकाहरू छ स्क्यानर मेसिनहरू हालिदिनु भयो भने ठुल्ठुलो हालिदिनु, जति गाडी पास हुन्छ, मान्छे पास हुन्छ, यो गाडीहरूको सन्दर्भमा त्यो गाडीभित्र के के सामान छ सबै डाटा आउने हो नि त। त्यहाँको कर्मचारीले पनि गलत गर्न सकेन, त्यहाँ सशस्त्र प्रहरीको विषयमा विभिन्न क्वेसन मार्कहरू छ, त्यहाँ चाहिँ क्वेसन छ, सङ्कलन होला नि होला, त्यो छानबिन गर्दा मैले सरकारले गर्नु पऱ्यो नि त्यो कुरा। उहाँकै हिजोको सांसदहरूले संसदमा बोल्नुभएको थियो छैन, यो बोर्डरमा चाहिँ सशस्त्र प्रहरीले पैसा उठाउँछ भन्ने कुरो, भन्सारको कर्मचारीले पैसा उठाउँछ भन्ने कुरो, त्यो कुराहरूलाई अब बोलीले नियन्त्रण हुँदैन, सिस्टमले नियन्त्रण गर्ने हो नि। कसैले त्यो आशंका गर्नु भएन, गलत चाहिँ थाहा छ, त्यसलाई हामीले त्यो स्क्यानर मेसिन हालिदिने हो भने एक किसिमको कुनै गाडी ठुलो गाडी छिर्यो भने हुन सक्दैन। त्यति मात्र होइन, जो व्यक्ति ओभरदोर गर्छ बोर्डर लाइनमा को त्यो समस्या नभएको पनि होइन, जो सामान ल्याउने 10 पल्ट ओभरदोर गर्ने, रक्सल बिग्रिने गर्ने, सामान ल्याउने, त्यो चाहिँ व्यक्ति अनुहारमा किन एउटै व्यक्ति किन ओभरदोरको बढी गरिरहेछ, के के किन सामान लिएर आयो थाहा पाएपछि त्यसको स्क्यानर गर्न राख्नु पाए।
त्यो त जाँच गर्नेले थाहा पाउन सक्छ।
यी कुरालाई हामीले व्यावहारिक कुरालाई व्यवस्था गर्न सकिन्छ। तर यो चौका तलामा निर्णयहरू गर्यो, निर्णय गलत निर्णय हो, निर्णय फिर्ता पनि लिनुपर्छ।
अब यो अलिकति हामी प्रसङ्ग थोरै बदलौँ। जस्तो यो 10 वर्ष बितिसकेको छ होइन, 72मा आएको संविधान। अब यो सरकारले संविधान संशोधनको लागि असीम शाहको चाहिँ नेतृत्वमा एउटा बनाएको पनि छ होइन, गठन गरेको पनि छ। तपाईँलाई के लाग्छ हाम्रो यो संविधानमा के के कुरा चाहिँ हामीले केही अलिकति चाहिँ परिवर्तन संशोधन गर्नुपर्छ भन्ने के लाग्छ?
पहिलो कुरा त सबैलाई थाहा छ कुरो, यो नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि, गठबन्धन हुँदाखेरि त्यो बेला सत्तालाई प्राथमिकता थिएन। यो अहिलेको संविधानमा के समस्या छ, के कमी कमजोरी छ, यो संविधानको सबभन्दा सुन्दर पक्ष के हो भने समय र परिस्थिति अनुसार चाहिँ नेपालको संविधानलाई संशोधन गर्न सकिन्छ। सबभन्दा सुन्दर पक्ष त्यो संविधान कहिले तपाईँको मर्दैन, जहिले पनि जीवन्तै हुन्छ नेपालको संविधान। भारतको संविधान हेरौँ न हामी, 100-100 पटकभन्दा बढी संशोधन भइसकेको छ। जनताको आवश्यकता अनुसार संविधान संशोधन भइरहेको हुन्छ, यो ठुलो कुरो भएन। र हामी त्यहाँ चुक्यो फेरि त्यहाँ चाहिँ हामीले त्यो बारम्बार भन्यो, म पर्सनली र धेरै नेताहरू बारम्बार के भन्यो भने यो चाहिँ यो जुन काङ्ग्रेस एमालेको जुन गठबन्धन सरकार बनाएको थियो, संशोधन पहिलो कुरा हो, सत्ता पहिलो कुरा होइन। ठुलो पार्टी हो, किन संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, दुईवटा पार्टी मिल्ने बित्तिकै 2/3 हामी पुग्छ। र संविधान देशको आवश्यकता अनुसार मिलेर बनाएको संविधान पनि यो दुईवटा पार्टी मिलेर त्यही भएर दुईवटा दल मिलेर सबै दलको विश्वास लिएर संविधान भनेको कुरो यो बहुमतमा प्रेसरमा दबावमा बन्दैन, यो सम्पूर्ण नेपालीहरूको सरकारको कुरा हो संविधान भनेको। संविधान भनेको कुरो एकैपल्ट आएको कुरा पनि हुँदैन फेरि, होइन। त यी कुरालाई बरु म्याचुरल हामीले संविधान संशोधन गर्नुपर्छ। हामी त्यही भनेको थियौँ। जस्तो अहिलेको जुन हाम्रो संसदीय सिस्टम व्यवस्था छ, सङ्ख्या छ, त्यसलाई पनि घटाउनुपर्छ हामीले भनेको थियौँ। किन ठुलो राख्ने, समानुपातिक र दुइटै मिलाएर यति राख्नु जरुरी छैन। 300
यो प्रतिनिधि सभामा पनि बढी भयो,
200 होइन, यो 165 र प्लस 110 जुन छ त्यो जरुरी छैन। समानुपातिक हटाए पनि भयो, 165 राखे भयो। समानुपातिक समावेश सँगै राख्ने हो भने 165 अझ घटाउँ, 110 गरौँ, 80 गरौँ, कति सकिन्छ। फाटो जियोग्राफीले हेर्नु पऱ्यो, प्राविधिक कुरा घटाउँदै घटाउने कुरामा सोच राखौँ, सानो गरौँ, हाम्रो सोच थियो। त्यसै गरी प्रत्येक प्रदेशमा समानुपातिक किन राख्नु पऱ्यो, प्रत्यक्ष मात्र राखे भइहाल्यो प्रदेशमा। त्यो कुरा बहस भएको कुरा, त्यही कुरा चाहिँ त्यसलाई पनि मिलाउनु पऱ्यो। त्यो हामीले मिलाउनु खोजिरहेको त्यो बेला पनि सक्यो, अब गर्नुपर्छ त्यो कुरा चाहिँ। त्यसै गरेर स्थानीय तहको सन्दर्भमा दलीकरण गर्नु जरुरी छैन। स्थानीय तह स्थानीय सरकारको सन्दर्भमा चाहिँ निर्वाचन गर्ने क्रममा यो दलको आधारको सिस्टम हटाउनुपर्छ। अब चाहिँ भारतमा पनि त्यही छ, नेपालमा पनि यो काङ्ग्रेस एमाले भनेर स्वतन्त्र हुनुपर्छ, फ्री हुनुपर्छ, निर्दलीय हुनुपर्छ, स्थानीय दलविहीन हुनुपर्छ स्थानीय।
दलविहीन चुनाव,
त्यो अहिलेको संविधानलाई संशोधन गर्नु जरुरी छ अहिले चाहिँ, होइन,
प्रदेश र सङ्घमा चाहिँ दलको चुनाव, स्थानीय तहमा दलविहीन।
दलविहीन हुनुपर्छ त्यो चाहिँ। र अनि अधिकार यो अर्को प्रदेशलाई संविधानले जुन हामीले म पनि दोस्रो संविधानको सभाको सदस्य जुन संविधान बन्दाखेरि यो संविधानले के परिकल्पना गरेको छ भने यो हाम्रो स्थानीय सरकार किन होस् र प्रदेश किन होस् त्यसलाई सम्पूर्ण अथोरिटी दिने। समस्या कस्तो छ भने अहिले पनि प्रदेशको सचिवहरू, प्रदेश सरकारको सचिवहरूको पनि सरबराह कसले गर्छ, सङ्घीय सरकारको यो सामान्य प्रशासन मन्त्रालयले गर्छ।
सङ्घले
अहिले पनि स्थानीय तहको जुन कार्यक्रम प्रमुखहरूको वा इन्जिनियरहरूको कर्मचारी सुरक्षाले गर्छ, सामान्य प्रशासन मन्त्रालय सङ्घीय को गर्छ भने यो हटाउनु पर्यो।
कार्यकारी अधिकृत
सम्पूर्ण अधिकार प्रदेशको पनि कर्मचारी अधिकार सम्पूर्ण अथोरिटी प्रदेशलाई दिनु पर्यो, स्थानीय तहलाई दिनु पर्यो। बल्ल यिनीहरू के हुन्छ भने स्वतन्त्र हिसाबले काम गर्न सक्छ। साधन स्रोत सङ्घले धेरै साधन स्रोत राख्ने होइन, संहिताको एउटा कल्पना छ नि त, होइन, पिरामिड स्टाइल जाने हो कि। पिरामिड भन्नाले स्थानीय तहमा बढी साधन स्रोत कर्मचारी हुनु पर्यो, प्रदेशमा त्योभन्दा कम हुनु पर्यो र सङ्घमा पनि के कम हुनु पर्यो।
केन्द्रले त नीति मात्रै बनाइदियो।
बनाउने पोलिसी काम गर्ने हो भने ठुलो परियोजनाहरू, राष्ट्र गौरवको आयोजनाहरू, फरेन पोलिसीहरू लगायत ओभरअल इकोनोमिक पोलिसीमा सङ्घले काम गर्ने हो, ठुल्ठुलो काम गर्ने त्यो
स्थानीय र प्रदेशलाई उनीहरूले चाहे भन्दा बढी अधिकार दियो भने आफैले काम गर्छन्।
आफैले काम गर्छ।
त्यो अवस्थामा जाने आधारले अहिले संविधान संशोधनको लागि ड्राफ्ट तयार भएको छ, केही पाउनु भएको छ?
अब कोही अब पढ्ला, अब असीमजी सुनेको छु होइन, अब यसको व्यक्तिगत हामी धेरै कुरा गर्न चाहँदैनौँ, राम्रो काम गरिदियोस्। हामी धेरै कुरा सुनिरहेको होला उहाँको विषयमा, तर हामीले त्योसँग हामी सरोकार छैन। व्यवहार र काम राम्रो हुनु पऱ्यो र देश र जनताको पक्षमा हुनु पऱ्यो।
एउटा अर्को एउटा राष्ट्रिय सभा एउटा गौरवको सभा पनि हो, बुद्धिजीवीको पनि हो र एक हिसाबले भन्ने भने देशको सबै क्षेत्रको प्रतिनिधित्व गर्ने सभा हो। अहिले भदौ 23 गतेको घटना भनेर दबायो भनेर चाहिँ मान्छेहरू पकड धकड भयो होइन, केही अदालतको कुराले छोडिए पनि, तर 24 गतेको घटनाको चाहिँ छानबिनै भएन भनेपछि तपाईँहरू एउटा विधायकी रोलमा हुनुहुन्छ, त्यो घटनाको पनि त माग गर्नुहुन्छ होला नि छानबिनको लागि।
अनि एउटा कुरो के सरकार भनेको जहिले पनि जस्टिफाई हुनुपर्छ काम कुराहरू। तपाईँसँग बहुमत होला आफ्नो ठाउँमा छ, अझ ठुलो बहुमत छ होइन र। यो 23 गते घटना घटेको हो, हामी समिति गऱ्यो, 24 गते पनि ठुलो घटना घट्यो नि त, घटेकै छ नि होइन र। हुन मैले सुनेको सुन आएको सायद बनाउँदैछ क्यारे होइन, एक निष्पक्ष हुनुपर्छ। दोस्रो कुरो के छ भने उहाँले बिचमा चाहिँ सम्पत्ति शुद्धिकरण लगायतको विषयमा विभिन्न नेताहरूलाई व्यक्तिलाई गिरफ्तार गर्नुभयो, पछि कुनै प्रमाण देखिएन, कुनै कुरा देखिएन, उहाँले छोडिदिनु भयो। त्यो व्यक्तिको मान मर्दनु भयो, प्रमाण हुनु पर्थ्यो, तर मुद्दा लाउनु पर्थ्यो अदालतबाट। त तपाईँले एउटा चाहिँ एउटा छानबिन गरेर भित्र हालिदिनु भयो, खोरमा हालिदिनु भयो, ठुलो व्यापारीलाई हालिदिनु भयो, ठुलो नेतालाई हालिदिनु भयो। यो कस्तो यो बङ्गलादेश र पाकिस्तानको पोलिटिकल प्र्याक्टिस देखिन्छ त्यो कुरा के। एउटा सरकार छोड्दाखेरि अर्को सरकारलाई जेल हालिदिने, प्राइम मिनिस्टरलाई जेल हालिदिने, मन्त्रीलाई जेल हालिदिने, त्योसँग नजिक आबद्ध व्यापारीलाई जेल हालिदिने होइन। यसले गर्दाखेरि के छ भने यो साउथ एसियामा यो कमसेकम नेपाल जति जे भयो भने राजनीतिक रूपमा त्यस्तो अनस्टेबल भएको होइन नेपाल चाहिँ। त्यो भएर नेपालको जिडिपी, नेपालको आर्थिक समृद्धि र ह्याप्पिनेस बङ्गलादेश र पाकिस्तान जे नै राम्रो छ, त्यो एउटा कारण हो होइन। त्यो अहिलेको सरकारले त्यो प्र्याक्टिस देखियो नेपालमा चाहिँ। त्यो चाहिँ भोलि म बालेन भोलिको सन्दर्भमा जरुरी छ यो अहिलेको सरकार, अहिले राष्ट्र स्वतन्त्र पार्टीको बहुमत आउँछ, जरुरी छैन नि त। तर शङ्काको भरमा मनी लन्ड्रिङले तपाईँले पैसा कमाउनु भएको छ, जस्तो अहिले हाम्रो बालेनजीको कति 190 तोलासम्म सुन देखाउनु भएको छ क्यारे होइन र। 1.5 करोड सम्पत्ति छ, उहाँको सही नै होला, उहाँले आफ्नो के ससुराल देखाउनु भएको छ, उहाँको ससुराल अरबपति होला, करोडपति होला, कति के छ उहाँ जानुहोस्, हाम्रो सरकारको कुरो भएन। तर खोज्नु थाल्यो भने त 109 2 केजी सुन त हो नि, एउटा व्यक्तिले नेपाली समाजमा 2 केजी सुन कसरी दियो, क्षमता थियो कि थिएन, के थियो, खोजबिन गरेर तपाईँलाई भोलि हालिदियो भने भोलि प्राइम मिनिस्टर सक्ने बित्तिकै 10 दिन 15 दिन त्यत्तिकै छानबिन राखिदियो भने प्र्याक्टिस राम्रो भएन नि त्यो कुराहरू त। पहिले प्रमाण सङ्कलन गर्नु पऱ्यो, जस्ता व्यक्तिहरू गर्दाखेरि गलत छ सारा कुरा छ गरेपछि होइन, अनि हाल्यो भइहाल्यो नि। यसलाई त ल कि भ्रष्टाचारी छ, गलत काम गरिरहेको छ भने यसलाई त जेलै हाल्नुपर्छ, 10 दिन राखेर भएन, 10 वर्ष राख्नुपर्छ जेल यिनीहरूलाई त, छोड्नै हुँदैन भ्रष्टाचारीलाई। हाम्रो काङ्ग्रेसको पनि भ्रष्टाचारी कोही छ भने हामी सहयोग गर्न तयार छौँ। काङ्ग्रेसले पार्टीले, विवेकको पार्टीले भ्रष्ट गर, गलत गर्नु भने सिकाउँदैन, त्यो जेल हाल्नै पर्छ जुन पार्टी किन होस्। तर उहाँको जुन अलिकति इमेच्योरनेस देखियो त्यो नहोस्। दिपक खड्काको तपाईँ गर्नुभयो, हाम्रो के अरे अर्थमन्त्री, हाम्रो ऊर्जा मन्त्रीको होइन, छानबिन देखिएन। उहाँ आफै ठुलो व्यापारी हो नि, राजनीति लाग्नु अगाडि ठुलो व्यापारी हो होइन। अरू कुराहरूलाई के पत्ता लगाउनु पऱ्यो नि त छ भने, त्यस्तो नहोस्। गलत छ भने गलत व्यक्तिलाई कारवाही हुनैपर्छ, छानबिन गर्नैपर्छ र सरकारको औपचारिक कारवाहीहरू गर्नुपर्छ। त्यसको लागि शुभकामना दिन चाहन्छु, सहयोग गर्न हामी तयार छौँ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जय।
निश्चय पनि सरकारले काम गर्दा प्रमाण जुटाउनुपर्छ, बिना प्रमाण कुनै नागरिकलाई पकड धकड गर्न पाइँदैन। जसलाई पकड धकड गरिन्छ र समाजमा अमर्यादित व्यवहार गरिन्छ त्यसलाई क्षतिपूर्ति दिने व्यवस्था पनि बहुमत प्राप्त सरकारले व्यवस्था गर्नुपर्छ, कानुन बनाउनुपर्छ। जो मानिसलाई गिरफ्तार गरिन्छ जुन अभियोग लगाएर त्यो अभियोग प्रमाणित भएन भने त्यो अनुसारको क्षतिपूर्ति दिने व्यवस्था पनि अब नेपालमा हुनुपर्छ। एउटा व्यक्तिलाई पक्रेर लगेर थुनिन्छ र भोलि त्यसै छोडिन्छ, उसको मान मर्दन गरिन्छ, यो सिस्टम अब हट्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।